यसमा गलत उद्देश्यहरू मिसिनु हुँदैन, यसमा स्वार्थहरू मिसिनु हुँदैन। यसको स्वार्थ भनेको मानव जातिको समग्र स्वार्थ मात्रै यसको स्वार्थ हुनुपर्दछ, अपवित्र होइन, पवित्र मात्रै यसको उद्देश्य हुनुपर्दछ। त्योभन्दा पर संकीर्ण वैयक्तिक स्वार्थहरूका लागि, समूहहरूका स्वार्थहरूका लागि यसलाई दुरुपयोग गरिन हुँदैन। हामीले समाजमा रहेका विकृतिहरूलाई हाम्रा योगका अभ्यासहरूबाट, हाम्रा प्रवचनहरूबाट, त्यसै कारण मैले योग गुरुहरूलाई भनेको हुँ कि हाम्रा प्रवचनहरूबाट मानिसमा रहेका गलत सोचहरू, भ्रान्त सोचहरू अथवा सत्यभन्दा टाढा रहेका, सत्यबाट विमुख रहेका, यथार्थबाट विमुख रहेका त्यस्ता सोचहरूबाट मानिसलाई मुक्त गर्नुपर्दछ। कुबाटोबाट सुबाटोमा ल्याउने कोसिस गर्नुपर्दछ, उत्प्रेरणा दिनुपर्दछ। गलत विचारबाट सही विचारमा, गलत सोचबाट सही सोचमा, गलत आचरणबाट सही आचरणमा, गलत व्यवहारबाट सही व्यवहारमा ल्याउने कोसिस गर्नुपर्दछ। खास योगको अर्थ त्यो हो, खास योगाभ्यासको अर्थ त्यो हो। योगाभ्यास भनेको मैले अघि पनि भने आसन र प्राणायाम मात्रै होइन। योगाभ्यास भनेको हामी दैनिक हाम्रा जीवनमा कस्तो विचार, कस्तो व्यवहार अपनाउँछौँ र त्यसलाई कार्यान्वयन गर्छौँ, यो चाहिँ योगाभ्यास हो। योगका अनेक सूत्रहरू, 194 सूत्रहरूमध्ये केही सूत्रहरूलाई हामीले पछ्यायौँ र योगी ठान्यौँ आफूलाई भने त्यो योग हुँदैन। योग समग्रता हो। योग सद्विचार र सद्मार्ग, सत्कर्मलाई योग भनिन्छ। यदि कोही दुर्व्यसनमा फसेको छ भने उसलाई दुर्व्यसनबाट कसरी मुक्त गर्न सकिन्छ, उसलाई असल मान्छे कसरी बनाउन सकिन्छ? योगको शुद्ध मान्छे बनाउने हो, असल मान्छे बनाउने हो। त्यसकारण स्वस्थ र असल मान्छे समाजका लागि उपयोगी मान्छे, किनभने हामी सामाजिक प्राणी हौँ र मान्छेलाई सामाजिक प्राणी हामी बनाउन चाहन्छौँ। सद्गुणी मान्छे मात्रै सामाजिक मान्छे हुन सक्छ, सत्कार गर्ने मान्छे मात्रै, सद्विचार बोक्ने मान्छे मात्रै सामाजिक प्राणी हुन सक्दछ। मानवतावादी मान्छे मात्रै, परोपकारी भावना भएको मान्छे मात्रै, करुणा भावना भएको मान्छे मात्रै योगी हुन सक्दछ र सामाजिक हुन सक्दछ। असल मान्छे, हामी असल मान्छे केलाई भन्छौँ? हो त्यही असल मान्छे, त्यही असल मान्छे योगले बनाउँछ। तसर्थ योगका हामीले यी सबै पक्षहरू, अष्टाङ्ग योगका आठैवटा अङ्गहरू, किनभने यो सूत्रहरू जति छन् तिनीहरूलाई अष्टाङ्ग योगका सूत्रमा ल्याइएको छ र त्यसमा पनि अरू सक्दैनौँ भने पनि हामी गृहस्थ गर्ने मान्छेहरू, घर व्यवहार गर्ने आदि मान्छे योगी सन्त महन्त भएर हिँड्ने होइन। हामी गृहस्थीहरूलाई चाहिने यम, नियम, आसन, प्राणायाम, यो चारवटा कुरा। हामी समाधि सक्दैनौँ होला, केही छैन, समाधिमा पुग्न नसके असल मान्छे त हुन सकिन्छ, स्वस्थ मान्छे हुन असल मान्छे हुन सकिन्छ। हो, यति कुरा योगले गर्न सक्छ। यसका लागि यम, नियम, आसन, प्राणायाम। आसन र प्राणायामले शरीर र मस्तिष्कलाई स्वस्थ राख्दछ। यम र नियमले त्यो स्वस्थ शरीर र मस्तिष्कलाई सही कामका लागि सदुपयोग गर्न मार्गदर्शन गर्दछ। के गर्न हुन्छ, के गर्न हुँदैन, यस कुरामा लिएर जान्छ। योग त्यही हो, चित्त निरोध। त्यसका लागि सुरुको पहिलो सूत्र नै हो योगानुशासनम अथवा योगानुशासनम। अब योगको अनुशासन अथवा अब योगको अथवा भनेको अब प्रारम्भ हुन्छ योगको अनुशासन, अथवा योग भनेको एउटा अनुशासित पवित्र जीवन हो। एउटै पहिलो सूत्रले नै भनेको छ पवित्र अनुशासित भनेको पवित्र हुन्छ अनुशासित जिन्दगी, अनुशासित पवित्र जिन्दगी त्यही हो योग। यस योगको बाटोमा हामी लागौँ र हामीले यस योगलाई फैलाऔँ। यस सन्दर्भमा थुप्रै प्रयासहरू भएका छन्, अन्तर्राष्ट्रिय प्रयासहरू भएका छन् र यसको खास अर्थ छ। अघि हामीले ओमकारको उच्चारण गऱ्यौँ। त्यो गरेको ओमकारको उच्चारण एउटा बेग्लै प्रकारको ध्वनि सुनिन्छ नि। यो कुनै धर्मसँग होइन, यो ब्रह्माण्डसँग, यो अन्तरिक्षसँग, यो पृथ्वीको वायुमण्डलसँग, यो वायुमण्डलको पवित्रतासँग त्यो ओमकार जोडिएको छ। त्यो एउटा तरङ्गको रूपमा अहिले पनि हामीबाट धेरै टाढा टाढा त्यो ओमकारको त्यो ध्वनि गइरहेको। त्यस्तै गरेर हाम्रा कर्महरू, हाम्रा विचार र हाम्रा कामहरूको तरङ्ग पनि त्यसै गरेर अगाडि बढ्दै जान्छ। तसर्थ म आग्रह गर्न चाहन्छु, एउटा चिन्ता मान्छेहरूलाई थाहा लाग्छ कि योग भनेको के हो, 194 सूत्र कहिले जान्ने, अष्टाङ्ग योग कहिले जान्ने, राम्रो काम गर्ने, नराम्रो काम नगर्ने, राम्रा विचार लिने, नराम्रा विचार नलिने, शरीर स्वस्थ राख्न विधिवत आसन गर्ने। आसन चाहिँ अलिकति सिक्दा राम्रो हुन्छ, व्यायाम पनि जथाभावी भयो भने शरीरलाई नोक्सान पुग्न सक्छ। त्यसकारण व्यायाम, आसन भनेको विभिन्न आसनबाट गरिने व्यायाम हो। व्यायाम र प्राणायाम, आसनलाई आसन गर्दाखेरि जो अक्सिजन चाहिन्छ अथवा त्यहाँ जुन रगत पुग्छ त्यसमा पर्याप्त अक्सिजन सहितको रगत पुगोस्, प्राणवायु सहितको रगत पुगोस् र शरीरका अङ्गका अन्तिम अन्तिम कठिन कठिन जटिल जटिल अवयवहरूमा पनि अक्सिजन नङमा पनि पुगोस्, हड्डीमा पनि पुगोस्, केशमा पनि पुगोस्, छालाका विभिन्न विभिन्न भागमा पनि पुग्न सकोस्, यसरी अक्सिजन शरीरमा पुगोस्। यो परलोक जाने सिँढी होइन, यो मानव समाजलाई परलोकभन्दा सुन्दर बनाउने उपाय हो। तसर्थ यसलाई हामी विस्तार गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। विशेष कारणहरूले, विशेष कामहरूले गर्दाखेरि अलिक लामो समय हामी खर्च गर्ने परिस्थितिमा छैनौँ। त्यसकारण अहिले धेरै लामो कुराहरू भन्दा म सजिलोसँगले योग सिकौँ, नराम्रा काम नगरौँ, राम्रा काम गरौँ, गर्नुपर्ने राम्रा कामहरू गरौँ, गर्न नहुने कामहरू नगरौँ। राम्रा विचार हामी आफैलाई पनि थाहा छ नराम्रो के हो राम्रो के हो, तर हामी अनुशासन पालना गर्दैनौँ। त्यसका योगले पहिलो सूत्रमा भन्छ अथ योगानुशासनम, अनुशासन भएन भने केही पनि हुँदैन। थाहा नपाएर होइन, अनुशासनमा नबसेर त्यसको पालना नगरेर समस्या भएको छ। चोर्न हुँदैन सबैलाई थाहा छ, तर पनि चोरी भइरहेको छ। अरूमाथि अन्याय गर्न हुँदैन सबैलाई थाहा छ, हिंसा हुँदैन सबैलाई थाहा छ, तर पनि हतियार बनेका बनै छन्, थुप्रिएका थुप्रिए छन्, युद्धको तयारी भइराखेकै छ, थाहा नपाएर होइन। तसर्थ योगले अनुशासनमा बस्न, जिम्मेवार हुन र आफ्ना निम्ति, समाजका निम्ति र समग्र मानव जातिका निम्ति राम्रा विचार र राम्रा काम अपनाएर त्यस अनुसार अगाडि बढ्न आजको दिनले प्रेरणा देओस्। योग दिवस एउटा छ। हामीले त 36 सालबाट नेपालमा हामीले योग दिवस मनाउन सुरु गऱ्यौँ, राष्ट्रिय योग दिवस भनेर। 36 साल माघ 1 गतेबाट सुरु गरेर माघ 1 गतेलाई राष्ट्रिय योग दिवस मनाइरहेका छौँ हामीले। तर विश्वव्यापी रूपमा यो सबभन्दा लामो दिन उत्तरायणबाट दक्षिणायनमा, बाट सूर्य दक्षिणायनमा जान्छ। त्यसकारण उत्तरायणको अन्तिम दिन, सबभन्दा लामो दिन शिवले आफ्ना शिष्यहरू सप्तऋषिलाई ज्ञान दिएकोबाट सुरु भएको भन्ने मान्यता अनुसार यसै दिनलाई बडो विचार विमर्श गरिकन संयुक्त राष्ट्रसङ्घले यसै दिनलाई अन्तर्राष्ट्रिय योग दिवस भनेर मानेको छ। 2014मा प्रधानमन्त्री नरेन्द्र मोदीजीले संयुक्त राष्ट्रसङ्घमा यसको प्रस्ताव राख्नुभयो र त्यो संयुक्त राष्ट्रसङ्घले सर्वसम्मतिले यसलाई यसभित्र केही परिमार्जित कुराहरू, यसभित्र बुद्धिज्मका कुराहरू, ध्यानका कुराहरू, यी कुराहरू पनि छन्। र ध्यान शिवकै पालादेखिको हो, तर ध्यान शिवका पालादेखिको भए पनि पछि आएर बुद्धका पालामा ध्यानको विशेष अर्थ र विशेष महत्त्व बढ्यो। ध्यानलाई योगले पनि समेटेको छ। र यी सबै पक्षहरूलाई ध्यानमा राखेर हामी राम्रा विचार अपनाउँ, राम्रा काम गरौँ। यसका निम्ति योग दिवसले विशेष सबैलाई प्रेरणा दियोस्, सबै मानव जातिको कल्याण होस्। योगले हामी सबैलाई निरोगी रहन र निरोगी नेपाल रहन मद्दत पुर्याओस्। धन्यवाद।